नमस्कार प्यारा भाइ बहिनीहरू, म श्री प्रेम बस्ती माविको लेखा शिक्षक नवराज सापकोटाले यहाँहरूको कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा विषय अध्यापन गराउन यहाँ उपस्थित भएको छु। भाइ बहिनीहरूले राम्रोसँग अध्ययन गरी नबुझेका कुरा म्यासेन्जर तथा फोन मार्फत पनि सम्बन्धित शिक्षकहरूलाई सम्पर्क गरी बुझ्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। आज हाम्रो पहिलो कक्षा भएको हुनाले भाइ बहिनीहरू, कक्षा भएकोले प्रश्नको नमुना कस्तो आउँछ, एसईमा कस्तो क्वेसन सोध्ने गर्छ भन्ने विषयमा म तपाईहरुसँग दुई चारवटा कुरा अथवा यसको चाहिँ तपाईको ग्रिडको बारेमा थोरै कुरा गर्न चाहन्छु। कक्षा 9 मा जस्तै भाइ बहिनीहरू प्रश्नलाई तीन भागमा विभाजन गरिएको छ, जसमा क, ख, ग गरेर बाँडिएको हुन्छ। क खण्डमा 5वटा प्रश्न र प्रति प्रश्नको 1 नम्बरका दरले राखिएको हुन्छ भने खण्ड खमा 5 नम्बर खाले छोटो प्रश्न 8वटा राखिएको हुन्छ भने खण्ड गमा 10 नम्बर खाले 3वटा प्रश्न राखिएको हुन्छ, जसमा भाइ बहिनीहरू 35 नम्बरको हिसाब र 40 नम्बरको सैद्धान्तिक प्रश्न सोधिएको हुन्छ। 10 नम्बर खाले प्रश्नमा भाइ बहिनीहरू एउटा थ्योरी क्वेसन अथवा सैद्धान्तिक क्वेसन र दुईटा न्युमेरिकल क्वेसन आउने गर्दछ। कक्षा 10 को लेखालाई दुई भागमा विभाजन गरिएको छ, जुन व्यावसायिक लेखा र सरकारी लेखा। व्यावसायिक लेखाबाट हिसाब स्वरूप तिमीहरूलाई 15 नम्बरको हिसाब सोध्छ र सरकारी श्रेष्ठबाट तिमीहरूलाई 20 नम्बरको क्वेसन सोध्ने गर्दछ। भाइ बहिनीहरू, पहिलो पाठ कार्यालय कार्यविधिबाट आज म तिमीहरूको चाहिँ कक्षा सुरु गर्न जाँदैछु। त्यसैले भाइ बहिनीहरू तिमीहरूले पेज नम्बर 1 पल्टाउनुस् त। भाइ बहिनीहरू, कार्यालय कार्यविधि भनेको के हो भनेर बुझ्नुभन्दा पहिला हामीले कक्षा 9 मा कार्यालय भन्ने पाठ पढिसकेका छौं। ल भन त भाइ बहिनीहरू, कार्यालय भनेको के हो? स्याबास, भाइ बहिनीहरूले मिलाइहाले। कार्यालय भनेको त्यस्तो ठाउँ जहाँ कार्यालयका गतिविधिहरू, कार्यालयका संचार र नियन्त्रणका कार्यहरू गरिन्छ भने त्यसलाई नै कार्यालय भनिन्छ भनेर हामीले त्यसको कार्यालयको परिभाषा, कार्यालयको उद्देश्य तथा कार्यालयका कार्यहरूको बारेमा अध्ययन गरिसकेका छौं। अब हामीले आज कार्यालयको कार्यविधिको बारेमा अध्ययन गर्ने क्रममा कार्यालय र विधि दुईटा शब्दबाट कार्यालय कार्यविधि बनेको हुन्छ। कार्यालय कार्यविधि भन्ने बित्तिकै भाइ बहिनीहरू त्यस्ता प्रकारका कार्यहरू जुन विभिन्न प्रकारका समस्या, व्यवधानहरू, नीतिगत समस्याहरू आउने क्रममा त्यस्ता समस्याहरूको समाधान गरी एकरूपता र सामञ्जस्यता ल्याउनलाई गरिने योजनाबद्ध पद्धतिलाई नै कार्यालय कार्यविधि भनेर भनिन्छ। अर्थात कार्यालयभित्र तयार गर्नुपर्ने प्रतिवेदन, टिप्पणी र कार्यालयमा तयार गरिने प्रस्तावहरू नै के हुन् त भन्दा कार्यालय कार्यविधिहरू हुन्। र त्यस्ता प्रकारका कार्यालय कार्यविधि त्यति मात्र नभएर कार्यालयभित्र जति पनि परिआउने कार्यहरू छन् तिनै कार्यालय विधि हुन्। तर हाम्रो करिकुलमले जम्मा तीनटा कार्यविधिको बारेमा बताएको हुनाले म त्यही अन्तर्गत आज तपाईहरूलाई त्यसैको विषयमा अध्यापन गर्न जाँदैछु। खास गरी कार्यविधिले कुनै पनि कार्यहरू गर्नलाई सहज तुल्याउनलाई मद्दत गर्ने गर्दछ र त्यस्ता प्रकारका कार्य र प्रक्रियाहरूलाई जटिलता कम गरी अगाडि बढ्न पनि मद्दत गर्ने हुनाले हरेक कार्यालयमा कार्यालयको कार्यविधि तयार गरिएको हुन्छ। र भाइ बहिनीहरू, अब म तिमीहरूलाई टिप्पणी पहिलो नम्बरमा कार्यालय कार्यविधि अन्तर्गत टिप्पणी भनेको के हो, टिप्पणीले के कार्य गर्छ भन्ने कुरा चाहिँ तिमीहरूलाई बताउन गइरहेको छु र टिप्पणी तयार गर्दा ध्यान दिन पर्ने कुराहरू के के हुन् यो विषयमा पनि तिमीहरूलाई म तपाईहरूलाई जानकार गराउन चाहन्छु। पहिला हामीले टिप्पणी भनेको के हो भन्ने कुरा सरल रूपमा बुझ्न आवश्यक छ। त्यो कुनै महत्वपूर्ण कुरामा नीति निर्धारण गर्न चाहिने आवश्यक तथ्य संकलन गरी माथिल्लो अधिकारीबाट निर्णय गराउने कार्यलाई टिप्पणी भनेर भनिन्छ।
भन्नुको अर्थ कुनै कुरा जुन नीति छैन, नियम छैन, त्यस्ता प्रकारका कुराहरूलाई नीति नियम बनाएर माथिल्लो अधिकारीबाट निर्णय गराउने कार्यलाई नै हामीले के भनेर भन्नु पर्दो रहेछ त? टिप्पणी भनेर भन्नु पर्दो रहेछ। तर जुन कुराहरूको ऐनमा उल्लेख गरिसकिएको छ, नियम बनिसकेको छ, त्यस्ता कुराहरूलाई अब हामीले टिप्पणी तयार गर्न आवश्यक छैन। जस्तै मानौ न भाइ बहिनीहरू, हामीले क्लास कक्षामा विद्यार्थी भर्ना गरिसक्यौं र त्यसलाई नेपाल सरकारले हरेक विद्यार्थीलाई छात्रवृत्ति किताबको रूपमा अथवा चाहिँ पैसाको रूपमा दिने गरेको हामीले पाउँछौं। तर यस्तो भयो कि कुनै एउटा विद्यार्थी मंसिर लाएपछि स्कुलमा ट्रान्सफर भएर आयो, तर उसले छात्रवृत्ति र त्यसको पैसा अथवा त्यसको चाहिँ किताब प्राप्त गर्न सक्दैन। त्यस्तो बेलामा तल्लो तहको व्यक्तिले टिप्पणी तयार गरेर माथिल्लो तहको हेडमास्टर अथवा चाहिँ अधिकृतबाट सिग्नेचर गराएर त्यसलाई नियम बनाउन सक्छ भने त्यो नै के हुँदो रहेछ त भाइ बहिनीहरू? टिप्पणी हुन जाँदो रहेछ। र कुनै पनि कुरा गर्दाखेरि हामीले पहिल्यै योजना बनाएर गर्न सक्यौं भने त्यो के हुन्छ त भन्दा बढी आकर्षक, बढी राम्रो हुने गर्दछ। त्यसैले टिप्पणी तयार गर्दा केही कुराहरूमा ध्यान दिनुपर्छ। जुन कुराहरूलाई हामीले ध्यान दियौं भने टिप्पणी सहजसँग के हुन सक्छ त? बन्न सक्दछ। त्यसैले भाइ बहिनीहरू, टिप्पणी तयार गर्दा के कुरामा ध्यान दिने त, कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा पहिलो नम्बरमा जुन विषयको टिप्पणी लेख्ने हो त्यसको छोटकरीमा माथि हामीले पृष्ठभूमि जस्तो गरेर उल्लेख गर्नुपर्ने हुन्छ। अर्थात हामीले के विषयमा समस्या परेको त, अहिले भर्खर मैले भनेको थिएँ भाइ बहिनीहरू, तिमीहरूको मंसिरमा चाहिँ प्रवेश गर्ने विद्यार्थीले छात्रवृत्ति किन पाउन आवश्यक छ त भन्ने कुरा चाहिँ हामीले र किन उसले नपाएको हो त भन्ने कुरा पनि उल्लेख गरिदियौँ भने त्यसले चाहिँ त्यसलाई सहज बनाउन सजिलो हुने गर्दछ। त्यसपछि निर्णय गराउन खोजिएको विषयमा प्रचलित ऐन नियम र निर्णय गर्नुपर्ने नीति सम्बन्धी बुँदासँग सम्बन्ध स्थापित गर्ने, अथवा हामीले जुन समस्या परेको छ त्यो समस्या परेका कुरालाई पहिला कुनै नियमसँग, कुन नियमसँग मेल खान्छ त भनेर समस्या र नीतिगत निर्णयहरू अथवा चाहिँ तिमीहरूको चाहिँ तपाईहरूको चाहिँ नीति सम्बन्धी कुराहरूलाई हामीले सम्बन्ध स्थापित गराउने कार्य गर्नुपर्दछ। र अर्को नम्बरमा परेको समस्या विश्लेषण गरी वास्तविकता प्रस्तुत गर्ने, अथवा जे समस्या परेको छ हुबहु त्यही कुरा हामीले त्यसमा के गर्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। र जो व्यक्तिले टिप्पणी लेखेको छ सम्बन्धित अधिकारीले त्यसलाई चाहिँ आफ्नो राय र सुझाव के गर्दा उचित हुन्छ त, के कुरा बनाउँदाखेरि राम्रो हुन्छ, त्यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। र अनि त्यसमा के के कुराहरू छन्, प्रमाणित अथवा प्रमाणित गरेका कागज पत्रहरूलाई एउटा फाइलमा उनेर पञ्जीकरण गरेर राख्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू टिप्पणीमा दर्शाउने। भाइ बहिनीहरू, समस्याभित्र जस्ता प्रकारका नीति नियमहरू बनेका छन् ती कुराहरूले के समस्या हुन जान्छ त त्यसमा, ती कुराहरूलाई पनि दर्शाउन आवश्यक छ। अघिल्ला कारबाही यदि त्यस्ता सम्बन्धी कुनै अघिल्ला पनि त्यस्ता कुनै कुराहरू भएका थिए र कारबाही गरिएको छ भने अथवा त्यसलाई चाहिँ कार्यको रूपमा लैजान खोजिएको छ भने त्यो कुरालाई पनि त्यसमा के गर्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। सातौं नम्बरमा फाइलको बायाँपट्टि टिप्पणी बाँध्ने। बायाँपट्टि भनेको थाहा छ नि भाइ बहिनीहरू होइन, तिमीहरूको देब्रे हाततिर लेखिएको कागज पत्रहरूलाई माथि खाली कागज राख्ने र दायाँतर्फ सम्बन्धित कागज पत्र राख्ने, अथवा सम्बन्धित कागज पत्र भनेको त्यो समस्या जुन छ त्यो समस्या सम्बन्धी विभिन्न अधिकारीबाट सिग्नेचर गरेका कागजहरू हुन सक्छन् अथवा नीतिगत नियमहरू हुन सक्छन्, ती कुराहरू उल्लेख गर्न आवश्यक छ। र टिप्पणी लेखिसकेपछि सबै कागजपत्र ठिक छन् कि छैनन् रुजु गर्नुपर्छ। भाइ बहिनीहरू, कागजपत्र त्यसमा हामीले जुन राखेका छौं ती कागजपत्र त्यहाँ छन् कि छैनन्, ती कागजपत्रहरू पूरा भए कि भएनन् भनेर एकचोटि हामीले फेरि रुजु गर्नुपर्ने हुन्छ। र सम्बन्धित अधिकृतले कागजपत्र रुजु गरिसकेपछि आफ्नो अन्तिम सुझाव के हो त, के गर्न सकिन्छ अथवा चाहिँ त्यो विद्यार्थीलाई छात्रवृत्ति दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ सुझावको रूपमा लेख्न सक्दछ। यसरी भाइ बहिनीहरू, टिप्पणी भनेको के रहेछ त तिमीहरूले बुझ्यौ होइन? टिप्पणी भनेको कुनै महत्वपूर्ण विषयमाथि माथिल्लो अधिकारीले निष्कर्ष दिने अथवा निर्णय गर्ने कार्य नै के हुँदो रहेछ? टिप्पणी हुँदो रहेछ। भाइ बहिनीहरू, तिमीहरूले अब टिप्पणीको बारेमा कसैले सोध्यो भने बताउन सक्छौ त? पक्कै पनि सक्छौ होला, हैन भाइ बहिनीहरू? ल, अब यसपछि भाइ बहिनीहरू म प्रतिवेदनको बारेमा तिमीहरूलाई बुझाउन जाँदैछु। भाइ बहिनीहरू, तिमीहरूलाई लाग्न सक्छ प्रतिवेदन भनेको के हो त भनेर भन्नुभन्दा पहिला प्रतिवेदन के रहेछ भन्ने कुरा म तिमीहरूलाई बताउँछु। जस्तै भाइ बहिनीहरू, कक्षा 9 मा अध्ययन गर्ने क्रममा स्कुलहरूले विद्यार्थीहरूलाई भ्रमण भनेर तिमीहरूको विभिन्न ठाउँमा देखाउन लगेको हुन्छ। हो, त्यो देखाउन जाँदा सरले जब 4 दिन 5 दिन तिमीहरू डुलेर आउँछौ, त्यसपछि प्रतिवेदन तयार गरेर मलाई बुझाऊ है भनेर भन्नुहुन्छ। हो, त्यो नै के हो त भन्दा प्रतिवेदन। सामान्य रूपमा बुझ्दा हामी त्यसलाई प्रतिवेदन भन्छौँ। अथवा हामीले के भन्न सक्छौँ भने कुनै पनि विषयवस्तुमाथि गहिरो शोध खोज अनुसन्धान गरी तयार गरिएको प्रलेखलाई नै हामीले प्रतिवेदन भनेर भन्छौँ। अथवा गहिरो रूपमा खोज्ने, तलसम्म पुग्ने र त्यसको चाहिँ जड पत्ता लगाएर त्यो जड अनुसार अगाडि बढ्ने अथवा चाहिँ त्यसलाई चाहिँ एउटा प्रलेखको रूपमा तयार गर्ने कामलाई नै हामीले प्रतिवेदन भनेर बुझ्नु पर्दो रहेछ। र प्रतिवेदन हरेक चीजको प्रतिवेदन हुन सक्छ। जस्तै कार्यालयले आफ्नो गतिविधिहरू दर्शाउनको लागि, संघ संस्थाले आफ्नो कार्यालयमा भएका चाहिँ गतिविधिहरूलाई प्रस्तुत गर्नको लागि चाहिँ प्रतिवेदन तयार गर्न सक्छ। र यस्ता प्रकारका प्रतिवेदनहरू खास गरिकन 5 प्रकारका हुने गर्दछन् भाइ बहिनीहरू। जसमा सरकारी प्रतिवेदन। सरकारी प्रतिवेदन भन्नाले भाइ बहिनीहरू सरकारी कार्यालयका काम कारबाहीको बारेमा जानकारी दिन तयार गरिने प्रतिवेदनलाई नै सरकारी प्रतिवेदन भनिन्छ। बुझ्यौ भाइ बहिनीहरू? म फेरि एकचोटि दोहोर्याउँछु। सरकारी कार्यालयले कार्यालय प्रयोजनको लागि अथवा आफूभन्दा माथिल्लो तहमा प्रस्तुत गर्नको लागि तयार गरेको प्रतिवेदनलाई नै सरकारी प्रतिवेदन भनेर भनिन्छ। र त्यस्ता प्रकारकोमा खास गरी कार्यालयले वर्ष वर्ष दिनमा आफूभन्दा माथिल्लो तहमा चाहिँ आफ्नो गतिविधिको बारेमा बताउनु पर्ने हुन्छ, आफ्नो कार्य प्रगति मूल्याङ्कन विवरण बुझाउनु पर्ने हुन्छ। त्यस्ता बुझाउनु पर्ने प्रतिवेदनहरू नै के हुन् त भन्दा तिमीहरूको चाहिँ सरकारी प्रतिवेदन हुन्। अब भाइ बहिनीहरूले बुझ्यौ सरकारी प्रतिवेदन भनेको के रहेछ त? दोस्रो नम्बरमा लेखा परीक्षण प्रतिवेदन। भाइ बहिनीहरू, लेखा परीक्षण प्रतिवेदन भन्ने बित्तिकै तिमीहरूले बुझ्छौ कि कुनै पनि कार्यालय, संघ संस्था तथा संगठनहरूमा हिसाब किताब ठिक छ कि छैन भनेर जाँच गर्ने कार्यलाई नै लेखा परीक्षण प्रतिवेदन भनिन्छ र त्यो तयार गर्ने कार्य नै प्रतिवेदन अथवा लेखा परीक्षण प्रतिवेदन हो। अर्थात भाइ बहिनीहरू, लेखा परीक्षण प्रतिवेदन भन्ने बित्तिकै त्यस्तो प्रकारको कार्य जो हिसाब किताब ठिक छ कि छैन भनेर चेक गरी जाँच गरी तयार गर्ने कार्य प्रलेखलाई हामीले के भन्दा रहेछौं? लेखा परीक्षण प्रतिवेदन भनेर भन्छौं। र यो चाहे सरकारी कार्यालय होस् चाहे व्यावसायिक कार्यालय होस्, त्यहाँनिर चाहिँ लेखा परीक्षण प्रतिवेदन तयार गर्ने गरिन्छ। र वार्षिक प्रतिवेदन। वार्षिक प्रतिवेदन भनेको चाहिँ भाइ बहिनीहरू वर्ष वर्ष दिनमा तयार गरिने प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भनिन्छ। यो हरेक संघ संगठनहरूले, मन्त्रालयहरूले तयार गर्ने गर्छन्। आफ्नो कार्य प्रगति मूल्याङ्कन गर्नको लागि, साधारण सभा राख्नको लागि वार्षिक प्रतिवेदन राख्ने कार्य गरिन्छ। भाइ बहिनीहरू, भन त वार्षिक प्रतिवेदन भनेको के हो? स्याबास, हो, वार्षिक प्रतिवेदन भन्ने बित्तिकै वर्ष वर्ष दिनमा तयार गर्ने प्रतिवेदनलाई नै वार्षिक प्रतिवेदन भनेर भनिन्छ। समिति प्रतिवेदन अर्को छ भाइ बहिनीहरू। कुनै निश्चित समय तोकेर कुनै निश्चित घटनाहरूको बारेमा जानकारी दिनको निमित्त तयार गरिने प्रतिवेदनलाई नै हामी के भन्छौं त? समिति प्रतिवेदन भनेर भन्ने गर्दछौं। यस्ता समितिले 15 दिन, 20 दिन, कति दिन हुन्छ त्यति दिन लगाएर यस्ता प्रकारका प्रतिवेदन तयार गरी आफूभन्दा माथिल्लो तहको अधिकारीलाई बुझाउने गर्दछ। बुझ्यौ भाइ बहिनीहरू? अर्को छ शैक्षिक अनुसन्धान प्रतिवेदन। भाइ बहिनीहरू, तिमीहरू विद्यालयमा अध्ययन गर्छौ, त्यो विद्यालयमा वर्ष दिनभरि गरिएका विभिन्न प्रकारका गतिविधिहरू समेटेर तयार पारिएको प्रतिवेदन नै शैक्षिक प्रतिवेदन हो। बुझ्छौ भाइ बहिनीहरू? हो, शैक्षिक अनुसन्धान प्रतिवेदन भन्ने बित्तिकै जस्तै क्यालेन्डर तयार गर्ने, विभिन्न प्रकारका तिमीहरूको शैक्षिक प्रमाणपत्र तयार गर्ने, शैक्षिक मूल्याङ्कन गर्ने जस्ता कार्यलाई नै हामी के भन्दा रहेछौँ त? शैक्षिक प्रतिवेदन भनेर बुझिन्छ। हो भाइ बहिनीहरू, हेर त प्रतिवेदन कति प्रकारका हुँदा रहेछन् त?
5 प्रकारका हुँदो रहेछन्। सबैको आफ्नो प्रकारको कार्यहरू हुँदो रहेछ र सबैले आफ्नै तरिकाले कार्यहरू गर्दा रहेछन्। भाइ बहिनीहरू, जसरी टिप्पणी तयार गर्दा ध्यान दिन पर्ने कुराहरू थिए, त्यसरी नै प्रतिवेदन तयार गर्दा पनि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। त्यसो भयो भने प्रतिवेदन राम्रो हुन्छ र इफेक्टिभ हुन्छ। त्यसैले प्रतिवेदन तयार गर्दा के के कुरामा ध्यान दिने त? पहिलो नम्बरमा प्रतिवेदनले समेटेको क्षेत्र उल्लेख गर्ने। कुन क्षेत्रको हामीले जस्तै भ्रमण गएका छौँ भने धार्मिक स्थल हो कि ठाउँ हो कि के हो, त्यसको सम्पूर्ण क्षेत्र समेटिएको कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै विषयगत र आवश्यकता, त्यो तयार गर्न पर्ने आवश्यकता किन पर्यो त भन्ने कुरा पनि त्यहाँ उल्लेख हुनुपर्छ। त्यसपछि प्रतिवेदन तयार गर्ने अवधि तोक्ने। प्रतिवेदन अब हामीले कति समयभित्र तयार गर्ने, त्रैमासिक रूपमा तयार गर्ने, मासिक रूपमा तयार गर्ने, वार्षिक रूपमा तयार गर्ने, अर्धवार्षिक रूपमा, कति दिनभित्र, कति महिनाभित्र भ्याउने हो, त्यो कुरा गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तेस्रो नम्बरमा प्रतिवेदन तयार गर्दा अनुसन्धानबाट के कुरा पत्ता लागे त्यसको सुझाव दिने। अब हामीले अनुसन्धान गर्दै जाँदा त्यसमा के कुराहरू पत्ता लागे त हामीले गहिरो खोज गर्ने भनेका छौं, तपाईहरुलाई थाहा छ। त्यो गहिरो खोज गरिसकेपछि हामीले त्यसबाट के पत्ता लगायौं र त्यसको सुझाव दिने र त्यसले भोलिका दिनहरूमा कस्ता प्रकारको असर पुर्याउँछ त्यस विषयमा पनि जानकारी दिनुपर्ने हुन्छ। र निरीक्षणबाट पत्ता लागेका कुरा पनि उल्लेख गर्ने। भाइ बहिनीहरू, जब निरीक्षण गर्छौं, अवलोकन गर्छौं, भ्रमण गर्छौं, त्यहाँ के के कुराहरू पत्ता लगाए निष्पक्ष रूपमा विश्लेषण गरी हामीले त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा छ सकेसम्म प्रतिवेदनलाई शिष्ट बनाउने, सरल बनाउने, सबैले बुझ्ने प्रकारको बनायौं भने त्यसलाई हामीले राम्रो प्रकारको चाहिँ प्रतिवेदन भनेर भन्न सक्छौं। र सांकेतिक भाषाको प्रयोग नगर्ने अथवा छोटकरीमा, तिमीहरूले एब्रिभिएसन भनेको बुझ्छौ, अथवा चाहिँ सांकेतिक भनेको कुनै पनि कुरालाई छोटकरीमा नलेख्ने, लेख्नै पर्यो भने हामीले पछाडिपट्टि द्रष्टव्य राखेर उल्लेख गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसो भयो भने अनि हामीलाई पछाडि फर्काएर हेर्न समस्या हुन सक्छ। त्यसैले सकेसम्म सांकेतिक शब्दको हामीले प्रयोग नगर्दा के हुने गर्दछ त भन्दा राम्रो हुने गर्दछ। र पाठकको सम्बोधन गर्ने अथवा भाइ बहिनीहरू, पाठक भनेको जसले त्यो पढ्छ, जसले पढ्छ त्यही व्यक्तिले चाहिँ त्यसलाई चाहिँ पाठकज्यू अथवा पाठकवृन्द भनेर हामीले सम्बोधन गर्यौं भने त्यसलाई हामीले राम्रो प्रतिवेदन भनेर मान्ने गर्छौं। र अन्तिममा जुन व्यक्तिले प्रतिवेदन तयार गर्ने हो त्यो व्यक्तिले अध्ययन गरेर दस्तखत र राय र सुझाव दिन चाहिँ बिर्सिन हुँदैन। त्यति गर्यौं भने हामीले प्रतिवेदन तयार गरेको राम्रो भएको भनेर मान्न सक्दछौं। भाइ बहिनीहरू, बुझ्छौ तिमीहरूले प्रतिवेदन भनेको के रहेछ? प्रतिवेदन भनेको कुनै पनि विषय वस्तुमाथि गहिरो खोज तथा अनुसन्धान गरी त्यसको विषयमा हामीले चाहिँ प्रलेख तयार गर्ने कार्यलाई हामीले के भन्दा रहेछौं? प्रतिवेदन भनेर भन्दा रहेछौं। ल भाइले भन त, प्रतिवेदन भनेको के हो? स्याबास। भाइ बहिनीहरू, यो प्रतिवेदन प्रलेख भन्ने जुन पाठ छ यहाँबाट तिमीहरूलाई एसईईमा चाहिँ तपाईहरुलाई एसईईमा एउटा क्वेसन प्राय सोध्ने गर्दछ। त्यसैले यसका यी पोइन्टहरूलाई भाइ बहिनीहरूले राम्रोसँग अध्ययन गर्ने चाहिँ गर्नुहोला भन्दै अब म भाइ बहिनीहरूलाई प्रस्तावतिर लिएर जान्छु। भाइ बहिनीहरू, प्रस्ताव भनेको के हो त? हामीलाई यो शब्द नयाँ जस्तो लाग्छ हैन भाइ बहिनीहरू? प्रस्ताव भनेको सभा, प्रस्ताव बुझ्नुभन्दा अगाडि भाइ बहिनी सभा भनेको के हो? भाइ बहिनीहरूले 9 कक्षामा अध्ययन गरिसक्नु भएको छ। सभा भनेको के हो, बैठक भनेको के हो, सभा कति प्रकारका हुन्छन्, बैठक कति प्रकारका हुन्छन् भन्ने कुरा। ल भाइले भन्नुहोस् त, सभा भनेको के हो? स्याबास। सभा भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरू एक आपसमा मिली कुनै एउटा विषयवस्तुमाथि छलफल गरी निष्कर्षमा पुग्ने कार्यलाई हामीले के भन्दा रहेछौं? सभा वा बैठक भनेर भन्दा रहेछौं। भनेपछि सभा भनेको दुई भन्दा बढी व्यक्ति जहाँ चाहिँ कुनै एउटा विषयवस्तुमाथि छलफल र विषयवस्तुमाथि छलफल गरिसकेपछि निष्कर्षमा हामी पुग्नु पर्दो रहेछ। निष्कर्षमा पुग्ने कार्य नै के हुँदो रहेछ? सभा वा बैठक हुँदो रहेछ। अब भाइ बहिनीहरू, सभा वा बैठकमा जे जे विषयमा हामीले छलफल गर्छौं त्यो छलफल गर्ने विषयवस्तुलाई चाहिँ हामी के भनेर भन्छौं? प्रस्ताव भनेर भन्छौं र अंग्रेजीमा यसलाई एजेन्डा भनेर भन्ने गरिन्छ हेर भाइ बहिनीहरू। र यो अध्यक्षको अनुमतिमा सचिवले के गर्ने गर्दछ त? तयार गर्ने गर्दछ। अर्थात अध्यक्ष र सचिवको सहमतिमा चाहिँ प्रस्ताव तयार गर्ने गरिन्छ। र प्रस्ताव भाइ बहिनीहरू दुई प्रकारको हुन्छ, साधारण प्रस्ताव र विशेष प्रस्ताव। साधारण भनेको कस्तो हो र विशेष भनेको कस्तो हो? भाइ बहिनीहरू, साधारण प्रस्ताव भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने नियमित रूपमा बस्ने बैठकमा प्रस्तुत गरिने विषयवस्तुलाई प्रस्ताव भनेर भनिन्छ। म फेरि एकचोटि रिभिजन गर्छु। नियमित बैठक बस्दा प्रस्तुत गरिने अथवा महिनामा, 2 महिनामा, 3 महिनामा, वर्षमा चाहिँ तोकिएको समयमा बस्ने बैठकमा प्रस्तुत गरिने विषयवस्तु नै के हुँदो रहेछ त भन्दा साधारण प्रस्ताव हुँदो रहेछ। अब त्यसो भने यो कस्तो प्रकारको प्रस्ताव हो त, कस्तो हुन्छ यो, यसको स्वरूप कस्तो, यसको उदाहरण के त भन्दा भाइ बहिनीहरू, जस्तै लेखा परीक्षक नियुक्ति गर्ने, लाभांश वितरण गर्ने जस्ता प्रस्तावहरूलाई हामीले के भन्दछौं त साधारण प्रस्ताव भनेर भन्ने गर्दछौं। र विशेष प्रस्ताव भाइ बहिनीहरूलाई थाहा छ विशेष प्रस्ताव भनेको के हो। ल भाइ बहिनीहरू, सबभन्दा पहिला म भन्छु, ध्यान दिएर तपाईहरू सुन्नुहोस्। साधारण प्रस्ताव भन्दा अलिकति फरक प्रकारको प्रस्ताव, जहाँ आकस्मिक रूपमा अकस्मात सदस्यहरूलाई बोलाएर कुनै एउटा जरुरी विषयमा छलफल गरी निष्कर्षमा पुग्नको निमित्त तयार गरिने सूची वा विशेष सूचीलाई हामीले के भनेर भन्दछौं त भन्दा विशेष प्रस्ताव भनेर भन्दछौं। जस्तै कम्पनीको नाम चेन्ज गर्न पर्यो, नामै परिवर्तन गर्न पर्यो, ठेगाना परिवर्तन गर्न पर्यो, अर्थात प्रबन्ध पत्र र नियमावलीका बुँदाहरू नै परिवर्तन गर्न पर्यो। प्रबन्ध पत्र भने थाहा छ भाइ बहिनीहरू, प्रबन्ध पत्र भनेको कम्पनी सञ्चालन गर्न जसरी देश सञ्चालन गर्नको लागि संविधानको आवश्यकता पर्छ, त्यस्तै संयुक्त पुँजी कम्पनीहरू सञ्चालन गर्नको लागि प्रबन्ध पत्र र नियमावली चाहिन्छ। प्रबन्ध पत्र भनेको जसरी देशको लागि संविधान आवश्यक छ त्यसरी नै त्यो पनि एउटा मूल संविधान हो संयुक्त पुँजी कम्पनीको प्रबन्ध पत्र। नियमावली भनेको आन्तरिक रूपमा संस्था चलाउन, संयुक्त पुँजी कम्पनी सञ्चालन गर्न आवश्यक पर्ने चाहिँ प्रलेख हो। यस्ता प्रकारका बुँदाहरू परिवर्तन गर्न पर्यो अथवा चाहिँ कम्पनीको नाम परिवर्तन गर्न पर्यो, ठेगाना परिवर्तन गर्न पर्यो भने त्यसलाई हामीले के भनेर भन्दा रहेछौं त भन्दा विशेष प्रस्ताव भनेर भन्दा रहेछौं। बुझ्छौ भाइ बहिनीहरू? हो। ल भाइ बहिनीहरू, आज मैले तिमीहरूलाई तीनटा कुराहरू पढाएँ। कार्यालय कार्यविधिभित्र तीनटा कुराहरू पर्दा रहेछन्, खास गरिकन टिप्पणी, प्रतिवेदन र प्रस्ताव। र यिनीहरूले कस्तो कस्तो प्रकारको कार्य गर्दो रहेछ, के कुरामा ध्यान दिनु पर्दो रहेछ तयार गर्दा भन्ने कुराहरू पढाइसकेपछि भाइ बहिनीहरू, अब तिमीहरूले आफूले अब यो हप्तामा गर्नुपर्ने, तपाईहरूले गर्नुपर्ने होमवर्क अथवा चाहिँ गृह कार्य म तपाईहरूलाई दिँदैछु। त्यो कुराहरू चाहिँ तपाईहरूले कापीमा टिप्नुहोस्। प्रश्न नम्बर 1, कार्यालय कार्यविधिको परिचय देऊ। कार्यालय कार्यविधिको परिचय देऊ। कार्यालय कार्यविधिको परिचय दिनुहोस्। 2 नम्बर, टिप्पणीको परिभाषा दिँदै, टिप्पणीको परिभाषा दिँदै टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू कुनै 6वटा लेख्नुहोस्। म फेरि एकचोटि दोहोर्याउँछु भाइ बहिनीहरू, टिप्पणीको परिभाषा दिँदै टिप्पणी तयार गर्दा ध्यान दिन पर्ने कुरा कुनै 6वटा लेख्नुहोस्। प्रश्न नम्बर 3, प्रतिवेदन भनेको के हो? प्रतिवेदन भनेको के हो? यो कसरी तयार गरिन्छ? यो कसरी तयार गरिन्छ? आफूले भ्रमण गरेको वा अवलोकन गरेको ठाउँको बारेमा प्रतिवेदन तयार पार्नुहोस्। प्रतिवेदन तयार पार्नुहोस्। क्वेसन नम्बर 6, म फेरि एकचोटि भन्छु, प्रतिवेदन भनेको के हो, यो कसरी तयार गरिन्छ, आफूले भ्रमण गरेको वा अवलोकन गरेको क्षेत्रको बारेमा प्रतिवेदन तयार गर्नुहोस्। क्वेसन नम्बर 4, प्रतिवेदनका कुनै 5वटा प्रकारको व्याख्या गर्नुहोस्। प्रतिवेदनका कुनै 5वटा प्रकारको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 5, प्रस्ताव भनेको के हो? प्रस्ताव भनेको के हो? यसका प्रकारको उदाहरणसहित व्याख्या गर्नुहोस्। उदाहरणसहित व्याख्या गर्नुहोस्।